दर्शकवृन्द नमस्कार, म दीपक अनुरागी तपाईहरुको बीचमा आज पनि नयाँ भिडियोहरू लिएर उपस्थित भएका छौँ। आज हामी विजयनगर गाउँपालिकामा छौँ। विजयनगर गाउँपालिका भनेको कपिलवस्तुको सुदूरपश्चिममा पर्ने एउटा विकट गाउँपालिका हो, जुन गाउँपालिका भारतीय सीमासँग जोडिएको गाउँपालिका हो, जुन गाउँपालिकाले दाङका केही भूभागहरू पनि छुन्छ। आज त्यस्तो ठाउँमा छौँ र हामी एउटा घनाघर जंगल जस्तो नदी जस्तो ठाउँमा उभिएका छौँ। यो खोलाको बगरमा यो 12-1 बजेको दोपहर घाममा हामी के मानेमा यहाँ आएका छौँ, के उद्देश्यले आएका छौँ भने आज एकमात्रै उद्देश्य छ कि हाम्रो राष्ट्रवाद जसरी चाहिँ अहिले देशमा मोटी तरिकाले यो राष्ट्रवादको नारा घन्काइन्छ, सत्तापक्षले राष्ट्रवादकै नारालाई चाहिँ लगाएर चुनाव जितेको छ र विपक्षले भन्छ फेरि राष्ट्रवादको नारा लगाएर जित्यो भनेर फेरि विपक्षले डाहा मात्रै गर्छ। तर हाम्रो देशका सीमाहरू रातारात सारिँदा, रातारात भूमि मिचिँदा चाहिँ ती विपक्षी दलहरू पनि चुप छन् भने राष्ट्रवादको नारा खोक्ने सरकार पनि चुप छ जस्तो अनुभूति यो ठाउँबाट बसेर हेर्दा देखिन्छ। किनकि अहिले तपाईँको बीचमा देख्न सकिन्छ त्यहाँ नदीमा एकजना व्यक्ति चाहिँ पस्नु भएको छ। उहाँ पसेको माछा मार्नको लागि होइन, उहाँ पसेको पिलर खोज्नको लागि हो। आज यो बर्खाको समय भएको कारणले गर्दा अहिले टनक्क पानी छ, त्रिशुली नदी जस्तो यो बगेको पानी छ, यो पानीभित्र पिल्लर छ, जो पिलर हामीलाई देखाउनको लागि नदीभित्र पस्नु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ त्यो पिलर उचाल्न सकिन्न, किनकि त्यो पिलर ढुङ्गा गिट्टी बालुवाले बनेको पिलर भएकोले र जसपायुले चाहिँ उसलाई उचाल्न सक्दैन र मान्छेलाई चाहिँ अलिकति फेरि हो कि होइन भन्ने पनि हुन सक्ला, तर रियालिटी हो। उहाँ पिलर हेर्नको लागि, पिलर देखाउनको लागि यो ठाउँको स्थानीय वासी हुनुहुन्छ, उहाँ पस्नु भएको छ, त्यहाँ पिलर छ, तर त्यो पिलर उठाउन कसैले पनि ध्यान दिँदैन। अहिले बर्खाको समय मात्रै होइन, यो अहिले बगाएको होइन, यो झन्डै चाहिँ एक वर्ष यतैदेखि नै यो पिलर यसै गरी यो खोलामा चाहिँ डुबेको छ, तर यो पिलर उठाउन कसैले पनि कुचेष्टा गरेको छैन। र यसभन्दा पारी चाहिँ भारतीय भूमि हो र यो खोलामा पिलर गाड्नुको कारण के हो, अथवा यो नदीले कटान गर्दै गर्दै गएर नेपालको भूमि नासिएर अथवा भारततिर चाहिँ यो खोलो चाहिँ परेको हुनाले भारतले भोलि बिहान यो खोलो फेरि भारतीय भूमितिर पर्यो भने अथवा चाहिँ हाम्रो भूमि जान्छ भन्ने उद्देश्यले हो कि यसरी चाहिँ यो खोलाको बिचमा चाहिँ पिलर गाडेको, यो चाहिँ हामीले यसको प्रश्नको उत्तर पाएका छैनौँ। एकजना चाहिँ गाउँले हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नाम हजुरको?
थर्कबहादुर खनगाहा।
थर्कबहादुर खनगाहा।
खनगाहा। हजुर हजुर हजुर।
तपाईँ यहाँको स्थानीय हो? अनि यो पिलर चाहिँ यो खोलामा कति छन्?
पिल्लर त थुप्रै छन् यहाँ, अब ढलेको पिल्लरहरू होइन, भूभागमा हो।
खोलैभित्र छन् कि भूभागमा हो, पानी आएर चाहिँ खोला पारेको?
यो खोलामै थियो पहिल्यैदेखि, खोलामै गाडिएको पिल्लर हो। अरू चाहिँ धेरै पिल्लरहरू जमिनमै छ, बाटी माथि छ, ढिकमा छ। यो चाहिँ खोलामै थियो। यो अहिले चाहिँ पहिला लगाएको थियो एक दुई वर्ष अगाडि, त्यसपछि अहिले ढलेको देखिन्थ्यो देखिन्थ्यो यहाँ अहिले देखिन।
देखिन्थ्यो पहिला चाहिँ, बर्खामा पनि देखिन्थ्यो यो पिलर, अहिले देखिन्न।
अहिले यो पानीको सतह अलिक बढेको र यहाँ चाहिँ एउटा तल के अरे पोखरी जस्तो भएको हुँदाखेरि यहाँ डुबान बढी भएको हुँदाखेरि नदेखियो कि पहिला देखिन्थ्यो।
अब जस्तो पिलर डुब्यो, पिलर डुब्यो भनेर तपाईँले स्थानीय सरकारलाई भन्नुभयो कि भएन, सम्बन्धित कार्यालयलाई भन्नुभयो कि भएन, जसले यसको संरक्षण गर्छ?
होइन, पिल्लरको विषयमा हामीले यहाँका शस्त्रहरूलाई, यहाँका चाहिँ अब सुरक्षाकर्मीहरूलाई, यहाँका पुलिस प्रशासनलाई सबैलाई भनेको, उहाँहरूले अब हामीले सुनाउने काम हाम्रो हो कि सुनाइयो, उहाँहरूले कहाँ कति पहल गर्नुभयो के गर्नुभयो त्यो उहाँहरूकै जिम्मेमा हो।
कुरा सुन्दैनन्। तर राष्ट्रवाद भनेको त एउटा माटोसँग जोडिएको छ, एउटा देशसँग जोडिएको छ, मान्छेले आफ्नो राष्ट्रको लागि आहुति दिएको हुन्छ, ज्यानको बलिदानी दिएको हुन्छ।
हो,
तपाईँको मन दुख्दैन, रुँदैन?
दुख्छ यो सबै नेपालीको मन दुख्छ। यहाँ मात्रै होइन, थुप्रै ठाउँमा नेपाली भूभाग भारतले अतिक्रमण गरेको हामीले सुन्नमा आएका छौँ, देखेका छौँ। जुनसुकै भूभाग, नेपाली भूभाग अब भारतले अतिक्रमण गरेको देख्दाखेरि हामी नेपालीको मन अवश्य रुन्छ, अवश्य दुख्छ। हामी यति मात्रै भन्न सक्छौँ कि हाम्रो मन दुख्छ, हाम्रो अब यो सुन्ने यो यसलाई चाहिँ काठमाडौंले हेरेन, यसलाई कसरी गर्नुपर्छ, कूटनीतिक पहल गर्नुपर्ने, सीमाको विषयमा के के गर्नुपर्ने उहाँहरूले गरिराख्नु भएको छ।
तर सरकारको दुखेन, सरकारले दुखेन, काठमाडौंले हेरेन।
कतिपय ठाउँमा गरिराख्नु भएको छ, यहाँको सन्दर्भमा गरिराख्नु भएको छ।
टक्कै भनिदिनु, यो कति वर्ष भयो यो पिलर गाडेको र यो यसरी ढल्न लागेको कति भयो? धेरै भयो भन्न आएको होइन, सुन्नमा पनि आएको छ। हामी स्थलगत रूपमा हामी छौँ यहाँ होइन,
पिल्लर यहाँ लगाएको लगभग 2 वर्षको हो। 2 वर्षको अन्तरालमा यो चाहिँ अब 1 वर्ष जति ढलेको चाहिँ अवस्थामा हो।
यहाँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, परिवार तर हेरेन।
धन्यवाद। यो पिल्लरको विषयमा अब दुई देशका बीच हुने कार्य भएको कारणबाट पनि र यो परराष्ट्र नीति आफैमा एउटा छुट्टै भएको कारणले पनि पिल्लर ढल्यो, हामीलाई जानकारी भयो, हामी अनुगमन पनि गऱ्यौँ, हामी सम्बन्धित निकायमा जानकारी पनि गरायौँ र सम्बन्धित निकायहरूबाट अनुगमन हुने कामहरू पनि भए।
अनुगमन त भए, दिनदिनै भए, तर यसको परिणाम निस्किएन, यो देखाइएन पिलर।
एकदम देखिन। यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। यो गाउँपालिकाको पहलबाट गाउँपालिकाले गर्न सक्ने कार्य नभएको कारणबाट नै यो रोकिएको हो र हामी चाहिँ सम्बन्धित निकायहरूमा अब जानकारी गराउने कुराहरू छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने कुराहरूमा हामी चाहिँ पहल गरिरहेका छौँ।
अब भारतले चासो दिन्न कि नेपालले दिन्न? तपाईँहरूले सम्बन्धित ठाउँमा भन्दाखेरि अथवा नेपाल पक्षले पटक पटक भारतले भन्दा उसले चासो नदिएको हो कि अथवा हामी नजागेको?
यो कुरा माथिको कुराहरू अब त्यो जानकारीमा आउन सकिन। हामीलाई लाग्छ नेपाल सरकारले नै चासो नदियो होला भन्ने लाग्छ हामीलाई।
अनि यो खोलामा चाहिँ पिलर किन गाडिन्छ? यो त अचम्मको कुरो यो छ। हाम्रा दर्शकलाई प्रश्न पारिदिनुहोस् त, तपाईँलाई के लाग्छ किन गाडियो होला यो खोलामा पिलर?
यो खोलामा पिल्लर किन गाडियो होला भन्ने कुरा त अब यो पक्कै पनि अब यो परराष्ट्र दुईटा देशभित्रको समझदारी या हिजोको नक्साको आधारमा, हिजोको प्रमाणको आधारमा गाडियो होलान्, त्यसलाई नै हामीले एउटा चाहिँ आधार मान्ने हो।
सर हालिदिनुहोस्
अब जस्तो थुप्रै पिलरहरू यहाँ चाहिँ ढलेका छन्, यो हामी घाममा छौँ, घाममा आज अनुगमन गर्न पनि आयौँ, कोरोनाको कहर छ एकातिर होइन। अब चाहिँ तपाईँलाई के लाग्छ, चाहिँ भित्रैबाट आउने कुरा हो होइन? राष्ट्रको लागि मान्छेले चाहिँ ज्यानको आहुति पनि दिएको छ, हाम्रो त ओपन सीमा छ, तर पनि हामीलाई चाहिँ राष्ट्रवाद भनेपछि बेला बेला त्यसले झझल्काउँछ, तपाईँको मन दुख्छ, रुन्छ, रुँदैन?
एकदम समग्रमा भन्नुपर्दा हामी बोर्डरमा छौँ। बोर्डरमा बसेका मान्छेहरूलाई राष्ट्रवाद अरू पहाडमा अरू माथि माथि बस्ने मान्छेलाई भन्दा बोर्डरमा बस्ने मान्छेलाई राष्ट्रवाद बढी नै हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। जहिले पनि हामी इन्डियाका साना साना कुरादेखि लिएर इन्डियाको हेपाप्रतिदेखि लिएर सीमा मिच्ने कुराहरूदेखि लिएर इन्डियाका पुलिस प्रशासनले गर्ने अन्य अत्याचारकादेखि लिएर हामी प्रत्यक्ष भोगिरहेको अवस्था छ र हामी त्यसप्रति हाम्रो चासो छ र हामी हाम्रो देश राम्रो बनोस्, सम्पन्न बनोस् र हामी सक्षम बनौँ भन्ने हामीलाई त्यो चासो रहने स्वाभाविक कुरो हो। पक्कै पनि राष्ट्रवाद छ। यिनी पिल्लरहरू भत्किँदै गर्दा हामीलाई लाग्छ यिनी पिल्लरहरू भोलि आफै सर्ने सम्भावना र सारिने सम्भावना पनि रहेको कारणले यो छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो बनाउनु पर्छ भन्ने हाम्रो एकदम चासोको विषय पनि छ। सम्बन्धित निकायमा हामी पहल पनि गरिरहेका छौँ।
धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, पिलर ढुङ्गा गिट्टी बालुवाले बने पनि यसको आफ्नै महत्त्व छ। घरको एउटा खामो जस्तो होइन, किनकि यसको आफ्नै प्रकारको विशिष्ट महत्त्व छ। यो गाड्दाखेरि यसको महत्त्व हुन्छ, यसलाई बनाउँदाखेरि यसको महत्त्व हुन्छ। दुई देशको आपसी समझदारीमा मात्रै यो पिलर बनाउने हो। तर यो पिलर भत्किएको छ, पिलर ढलेको छ। पिलर ढल्नु भनेको एउटा देशको गौरव ढल्नु हो, एउटा देशको चाहिँ स्वाभिमान ढल्नु हो, किनकि राष्ट्रवादी नेपालीहरूले त्यसै गरी लिन्छन्। अनि जुन व्यक्ति त्यहाँ उभिनु भएको छ उहाँलाई पिलरको माया भएर त्यो नदीको गहिराईलाई कुनै वास्ता नगरिकन उहाँ पस्नु भएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ उहाँ पिलर हो र यो पिलरको रेखदेख यहाँका बाँदरहरूले गरेका छन् कि जस्तो लाग्छ, किनकि वरिपरि बाँदर मात्रै छन्।
हामीलाई देखाउनलाई।
तर यो देशको पिलर ढल्दाखेरि दुई देशकै राष्ट्रवादी सरकारहरू, मोदी सरकारको पनि राष्ट्रवादको उग्र राष्ट्रवाद छ, राष्ट्रवादकै कारणले गर्दा मोदी सरकारले पनि चुनाव जितेको छ भने केपी ओली सरकार पनि राष्ट्रवादको नारा चाहिँ भिजाएर चुनाव जितेको हो। अहिले लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता भूभागहरूको विवाद छ। नेपालको एउटा नक्सा, चुच्चो सहितको नक्सा नेपालमा जारी भएको छ। तर त्यो जारी हुनुमा नेपाली जनताले चाहिँ नेपाल सरकारलाई धन्यवाद दिएका छन्। तर त्यो मात्रै विषय छैन कि कपिलवस्तुसँग जोडिएका कैयौँ भूभागहरू पनि भारतले अतिक्रमण गरेको छ। यसभन्दा अघिल्लो भिडियोमा पनि तपाईँलाई हामीले देखाइसक्यौँ, नेपाली जनताले वर्षौंदेखि भोग जोत गरेको भूभागलाई अहिले भारतीय कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिँदै रहनुहोला, आफ्ना प्रतिक्रिया आफ्ना कमेन्टहरू राख्नुहोला, किनकि यो राष्ट्र भनेको कुनै व्यक्तिको होइन, यो राष्ट्र भनेको सिङ्गो एउटा देशमा बस्ने नागरिकहरूको हो। यो राष्ट्र रहे हामी रहने हो, यो राष्ट्र नरहे हामी रहन्नौँ। त्यसो कारणले गर्दा हरेक नेपालीको रगतमा जसरी राष्ट्रवाद छ, त्यसै गरी शासकहरूको पनि रगतमा राष्ट्रवाद हुनुपर्छ, बोलीमा होइन व्यवहारमा हुनुपर्छ भन्ने चाहिँ मान्यता हामी राख्छौँ। र छायाङ्कनमा साथ दिने विमल गौरीलाई धेरै धेरै धन्यवाद छ। आजको हाम्रो यो इन्टायर टिम, चन्द्रकान्त नेउपाने लगायतको हाम्रो टिम आज यस पिलरको भूमि हेर्नको लागि, पिलर ढलेको ठाउँमा हेर्नको लागि नेपाल भारत सीमा नाका जो कपिलवस्तुको विजयनगर गाउँपालिकाको पश्चिमी क्षेत्रमा छौँ, यो क्षेत्रबाट आज हामी स्थलगत रूपमा तपाईँलाई देखायौँ। आजको यस भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हुन्छ।
दर्शकबिन, यतिखेर हामी पिलर ढलेको ठाउँमा आएका छौँ। यो कपिलवस्तुको विजयनगर गाउँपालिकाको सबैभन्दा पश्चिमी क्षेत्रमा अवस्थित, किनकि यो गाउँपालिका भन्दा पारिपट्टि चाहिँ भारतीय भूमि छ। हामी यो ठाउँमा आएका छौँ। अघिल्लो भिडियोमा नेपाली भूमि भारतीयले अतिक्रमण गर्यो, किनकि त्यहाँको जनताले भनेको कुरो हो। वर्षौंदेखि त्यहाँका जनताले भोगजोत गरेर त्यहाँको धान बाली स्याहारे, तेल स्याहारे लगायतका विभिन्न बाली स्याहार्दै आएको भूमिलाई आजभन्दा करिब एक वर्ष पहिला भारतीय पक्ष र नेपाली पक्षका प्रबुद्ध व्यक्तिहरू मिलेर अहिले सीमा स्तम्भ गाडियो र सीमा स्तम्भ गाड्दाखेरि त्यहाँका नागरिकहरू दुखी छन्, किनकि वर्षौंदेखि हामीले जोत भोग गरेको भूमिमा अहिले एकाएक पिलर गाडिसके पछाडि भारतीय भूमि के भयो भन्ने त्यहाँको जनताको प्रश्नहरूको बारेमा तपाईँहरूलाई देखायौँ भने अब हामी त्यस लगत्तै यस खोलोको नजिक जुन खोलोको पारी चाहिँ भारतीय भूमि छ, वारी नेपाली भूमि छ, यो भित्र खोलोभित्र चाहिँ केही पिलरहरू छन्। ती पिलरहरू अहिले ढलेका छन्। ढलेको पनि झन्डै 15 महिना भयो, तर उठाउन कसैले पनि उठाउनतिर कसैको पनि चासो छैन। तर बोलीमा मात्रै राष्ट्रवाद छ। आज हामी यो देखाउनको लागि यो खोलामा चाहिँ आएका हौँ।
तपाईँको नाम भनिदिनुहोस् न, क्वेसन सोध्नु।
मेरो नाम टकबहादुर राणा।
तपाईँ किन चाहिँ यो खोलाभित्र पस्नुभयो?
पिल्लर खोज्नको लागि
पिलर खोल्नको लागि खोलाभित्र पस्ने स्थिति छ। अनि भेट्नु भयो कि भएन र कति गहिराइ छ नदीको?
कहाँ कहाँ छ पिता?
भेट्यो सर, गहिरो छ एकदम,
गहिरो कति कति टाढा छ पिलर, कतिमा छ? हातले बताउनुहोस्।
यही नजिकै छ।
हुन्छ, तपाईँ गएर देखाउनु भन्नु
अनि तपाईँ एकाएक चाहिँ यो गर्मी मौसममा चाहिँ पस्नुभयो खोलामा, होइन कि एउटा देशको मायाले पस्नु भएको कि हामीलाई देखाउनुको लागि?
ल, जान भन्नुहोस्,
मायाले।
मायाले।
सुन्नु ल, गएर त्यहाँ देखाउनु भन्ने।
यसो जानुहोस् त, त्यहाँ यसो गइदिनुहोस् त। दर्शकबिन, एकजना गाउँले चाहिँ जानु भएको छ। कति गहिरो छ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पिलर छ, त्यतिभित्र मान्छे डुब्छ, उस्तै पौडिन नजान्ने व्यक्ति चाहिँ डुबेको हुन्छ। अहिले टकबहादुरजी पिलर खोज्नको लागि जानु भएको छ, उहाँले पिलर टेक्नु भएको छ। त्यहाँ पिलर छ, त्यो पिलर भत्किएको, त्यो पिलर ढलेको 15 महिनाभन्दा पनि बढी भएको छ, तर उठाउने तर्फ कसैले पनि ध्यान दिएको छैन। यहीँबाट पनि देख्न सकिन्छ यो सरकार कतिको राष्ट्रवादी हो भन्ने कुरो देख्न सकिन्छ। किनकि यो सरकारको आलोचना गर्न खोजे होइन, किनकि यो राष्ट्रियताको एउटा विषय भएको कारणले गर्दा 15 महिनासम्म यो पिलर ढल्दा पनि वास्ता नलिएपछि यो कुरा चाहिँ हामीले ओकल्न बाध्य छौँ।
सुन्नु,
जति पनि मान्छे आउँछ नि पिलर हेर्न भनेर, किनकि राष्ट्रप्रति एउटा उत्प्रेरित भएको मान्छे आयो भने तपाईँले पिलर देखाउन सक्नुहुन्छ?
सुन्नु,
हजुर
देखाउन सक्नुहुन्छ होइन? यसभन्दा पहिला चाहिँ ठडिन्थ्यो होइन पिलर, अहिले मात्रै ढलेको।
हजुर हजुर।
कतिको मान्छे आउँछन् भन्नु,
कति मान्छे आउँछन् यो हेर्न? कोही आउँछ कि आउँदैन?
आउँदैन।
कोही आउँदैन, कसैलाई मतलब छैन।
हजुर,
पारीकोले कतिको दुःख दिन्छ,
अनि पारीतिरका कति आउँछन्? पारीतिरबाट आउँछन् नि, जुन भारत छ योभन्दा पारीको,
पारीको आउँछ, कहिले आउँछ
उनीहरूले त रेखदेख गर्छन्,
गर्छ।
नेपालले गर्दैन।
नेपालले गर्दैन।